हजुर नमस्कार, यहाँहरूलाई स्वागत छ हाम्रो च्यानलमा। आज मैले 4 आनामा बनेको 12 बाई 12 पिलर भएको नयाँ घर लिएर आएको छु तपाईँहरूको लागि। काठमाडौ जोरपाटी माकालबारीमा पूर्वी दक्षिण मोडा गरेको 14-15 फुटे पिच बाटोमा रहेको छ। अब म तपाईँहरूलाई भित्रको दृश्य देखाउन गइरहेको छौँ। स्लाइडिङ गेटबाट छिर्ने बित्तिकै यहाँहरूले पार्किङ स्पेस पाउन सक्नुहुनेछ भने यो घर यहाँहरूले थरथरीको कलर लगाएर आकर्षक डिजाइनहरू निकालेर बनेको पाउन सक्नुहुनेछ। यो देब्रेपट्टि साइडमा पनि यहाँहरूले खुला स्पेस पाउन सक्नुहुनेछ भने एउटा गाडी राखेर दुई तिनवटा बाइक मजाले पार्किङ गर्न सक्नुहुनेछ। केही समस्याको कारण यो घर तपाईँहरूले सोचेको भावभन्दा निकै नै सस्तोमा बिक्रीमा आएको छ। यदि तपाईँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक सब्सक्राइब गरेर साथै छेउमै आउने बेल आइकन थिचेर अलमा क्लिक गर्न पनि नभुल्नु होला। यो घरको मूल्य कन्ट्याक्ट नम्बर अन्तिममा राखिदिनेछु, अन्तिमसम्म भिडियो हेरेर यहाँहरूले साथ दिनुहोला। अब म तपाईँहरूलाई भित्र रुमहरूको दृश्य देखाउन गइरहेको छौँ। यो मुनिको फ्ल्याट र दोस्रो फ्ल्याट भाडामा दिएको कारण तपाईँहरूलाई देखाउन सकिनँ, तपाईँहरूलाई सिधै माथि देखाउनेछु। यो माथिल्लो दोस्रो तला रहेको छ भने अब म तपाईँहरूलाई कमन टोयलेट बाथरुमको दृश्य देखाउन गइरहेको छु। यो बाहिरपट्टि यहाँहरूले हातमुख धुनको लागि एउटा बेसिन पाउन सक्नुहुनेछ भने यो कमन टोयलेट बाथरुममा पनि यहाँहरूले बुटोवाला टाइलहरू युज गरेर साह्रै राम्रो आकर्षक डिजाइनमा बनेको यहाँहरूले पाउन सक्नुहुनेछ। यो कमन टोयलेट बाथरुम निकै नै फराकिलो पनि रहेको छ। भर्याङमा पनि यहाँहरूले राम्रो खालको मार्बल युज गरेर बनेको पाउन सक्नुहुनेछ भने सेफ्टीको लागि स्टिल रेलिङ युज गरेको यहाँहरूले पाउन सक्नुहुनेछ। यो टप फ्लोर रहेको छ भने यो भर्याङ छोप्ने ठाउँमा यहाँहरूले पूजा कोठा अथवा स्टोर रुम बनाउन सक्नुहुनेछ। यो कमन टोयलेट बाथरुम रहेको छ भने मुनिको जस्तै सेम डिजाइनमा बनेको यहाँहरूले पाउन सक्नुहुनेछ भने बुटोवाला टाइलहरू युज गरेर ब्रान्डेड सामानहरू पनि प्रयोग गरेको यहाँहरूले दृश्यमा देख्न सक्नुहुनेछ। अब म तपाईँहरूलाई भित्र रुमहरूको दृश्य देखाउन गइरहेको छौँ। यो ढोकाबाट छिरेर दाहिनेपट्टि साइडमा यहाँहरूले फराकिलो किचन हल पाउन सक्नुहुनेछ भने भुइँमा पनि राम्रो खालको बुटोवाला टाइलहरू युज गरेर बनेको पाउन सक्नुहुनेछ। यो किचन सेटअपमा पनि राम्रो खालको मार्बल टाइलको युज गरेर बनेको पाउन सक्नुहुनेछ भने किचन र्याक पनि निकै नै फराकिलो भित्ताभरिकै यहाँहरूले बनेको पाउन सक्नुहुनेछ। यो किचन रुम यत्तिका धेरै सामानहरू राखेर पनि यहाँहरूले निकै नै फराकिलो पाउन सक्नुहुनेछ। अब म तपाईँहरूलाई लिभिङ रुम र बेडरुमको दृश्य देखाउन गइरहेको छौँ। यो लिभिङ रुम यहाँहरूले निकै नै फराकिलो पाउन सक्नुहुनेछ भने करस डिजाइनहरू लगाएर 3D painting गरेर साह्रै राम्रो आकर्षक डिजाइनमा बनेको पाउन सक्नुहुनेछ भने यो लिभिङ रुम यहाँहरूले निकै नै फराकिलो यत्तिका धेरै सोफा सेटहरू राखेर पनि खुल्ला स्पेस पाउन सक्नुहुनेछ भने साथसाथमा यहाँहरूले एट्याच बेडरुम पनि यहाँहरूले पाउन सक्नुहुनेछ। यो दाहिने साइडपट्टि ठुलो खालको बेड राखेर दराज राखेर निकै नै खुल्ला स्पेस पाउन सक्नुहुनेछ भने यो रुम खुल्ला ठुलो हल भनेको यहाँहरूले पाउन सक्नुहुनेछ। मुनिको रुमहरू पनि सेम डिजाइन रहेको छ भने रुमहरू चाहिँ यहाँहरूले निकै नै फराकिलो ठुलो पाउन सक्नुहुनेछ। अब म तपाईँहरूलाई कौसीको दृश्य हुँदै माथि छतको दृश्य देखाउन गइरहेको छु। यो कौसी निकै नै फराकिलो यहाँहरूले पाउन सक्नुहुनेछ भने मुनिको रुम यहाँहरूले सेम यो कौसी जत्रै पाउन सक्नुहुनेछ भने छतमा जानको लागि चाहिँ यहाँहरूले घुम्ने खालको फलामे भर्याङ पाउन सक्नुहुनेछ भने 1000 लिटरको दुईवटा ट्याङ्की रहेको छ। कपडाहरू धुनको लागि यहाँहरूले एउटा धारा पाउन सक्नुहुनेछ। अब म तपाईँहरूलाई पूर्ण जानकारी दिन गइरहेको छौँ। काठमाडौ जोरपाटी माकालबारीमा रहेको छ। 4 आनामा बनेको 2.5 तले 12 बाई 12 पिलर भएको नयाँ घर रहेको छ। पूर्वी दक्षिण मडा गरेको 15-16 फुटे पिच बाटोमा पाउन सक्नुहुनेछ। खानेपानी, बिजुली बत्ती, ढल निकासा सम्पूर्ण सुविधा भएको स्कुल, कलेज, हस्पिटल यातायात सुविधा यहाँहरूले एकदमै नजिक पाउन सक्नुहुनेछ। यो घरमा यहाँहरूले जम्मा ठुलो ठुलो 8वटा रुम पाउन सक्नुहुनेछ। दुई फ्ल्याट भाडामा दिएर यहाँहरूले एक फ्ल्याटमा आफू मजाले बस्न सक्नुहुनेछ। यो घर 74 सालमा सुरु भएर 75 सालमा 2.5 तले सम्पन्न नक्सा पास लिएको पाउन सक्नुहुनेछ। यहाँहरूको पनि यसरी नै घर जग्गा बेच्नु परेमा अथवा किन्नु परेमा हामीलाई सम्झिन सक्नुहुनेछ। तपाईँहरूलाई यो घर मन पर्यो भने स्क्रिनमा दिएको नम्बरमा कन्ट्याक्ट गरेर आउन सक्नुहुनेछ। यदि तपाईँहरूलाई पैसा पुगेन भने यो घरमा ब्याङ्किङको पनि सुविधा रहेको छ। घरधनीले बताएअनुसार यो घरको मूल्य 2 करोड 20 लाख भन्नुभएको छ भने तु पास गर्नुभयो भने मूल्यमा पनि केही थोरै मिलाएर दिने घरधनीले बताउनु भएको छ। हाम्रो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद। हाम्रो च्यानललाई यसरी नै माया गरिदिनु होला, लाइक र सब्सक्राइब गर्न पनि नभुल्नु होला भन्दै आजको यस भिडियोबाट बिदा हुन चाहन्छु। पुनः हामी अर्को भिडियो ल्याएर उपस्थित हुनेछु। यहाँहरूलाई धेरै धेरै धन्यवाद।